नमस्कार, म बिना पार्टी सिक्किमको महिला परिषदको अध्यक्ष। आजको सन्डे लाइभ पार्टीले मलाई जिम्मेवारी दिएको छ है, अनि पार्टीप्रति म आभार व्यक्त गर्न चाहन्छु। यसरी पार्टीले दिएको जिम्मेवारीलाई लिएर तपाईँहरू समक्ष उपस्थित छु है। हामी धेरैजना जोडिनु हुँदैछ है। जति पनि यहाँ जोडिनु हुँदैछ, जोडिनुहुनेछ, सम्पूर्णमा एकैचोटि स्वागत जनाउँदै म मेरो कुरा थाल्न चाहन्छु है। पहिला एउटा भएकै घटनाबाट मेरो कुरा थाल्छु। भारत स्वतन्त्र बनेपछि स्वतन्त्र भारतको प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरू प्रधानमन्त्री हुनुभयो है। अनि एउटा संसद सत्र चल्दै गर्दाखेरि जवाहरलाल नेहरू संसद सत्रमा आउँदै गर्दा बाटोमा गाडीबाट झर्दाखेरि एकजना महिलाले कुदेर आएर नेहरूजीको कलर पक्रिन्छ है। अफरातफरी मचिन्छ, पुलिसहरू आउँछ है, त्यहाँनिर सेक्युरिटी गार्डहरू आउँछ। अनि नेहरूजीले सबैलाई रोकेर, सबैलाई रोक्ने इसारा गरेर पर्खिनुहुन्छ। अनि महिलाले आएर तात्तेर यसरी कलर पक्रेर चाहिँ नेहरूजीलाई भन्नुहुन्छ, "भारत स्वतन्त्र भयो, तिमीले त प्रधानमन्त्री बन्ने मौका पायौ, म बुढियाले के पाएँ?" त्यति बेला नेहरूजीले हाँस्दै भन्नुहुन्छ, "तपाईँले यो स्वतन्त्र भारतमा देशको प्रधानमन्त्रीको कलर पक्रिने अधिकार पाउनुभएको छ।" यो घटनाबाट हामीले के बुझ्छौँ भनेदेखि प्रजातन्त्रमा जनताको अधिकार कहाँसम्म हुन्छ, कतिसम्म हुन्छ है। अनि लिडरमा चाहिँ सहनशीलता है, आलोचना सहने शक्ति कतिसम्म हुनुपर्छ अनि कसरी ह्यान्डल गर्नुपर्छ भन्ने हामीले यसरी बुझ्छौँ नि त। तर आज यदि यो घटना आज हाम्रोतिर यतातिर भएको भएदेखि त्यो महिलाको के हालत हुन्थ्यो होला, त्यो महिलालाई के गरिन्थ्यो होला है। आज त प्रजातन्त्रको हालत यहाँसम्म तल झरेको छ कि सिएनएजी रिपोर्टले बारम्बार खुलासा गरेको भ्रष्टाचारी सत्तालाई जनताले क्वेसन गर्न सक्दैन, प्रश्न गर्न सक्दैन। तर सरकारै डल्लै लागि परेर साबित गर्न नसकेको आरोपलाई लिएर विपक्षीको बाटो छेकिन्छ। प्रजातन्त्रको हालत यस्तो छ। अनि हामी यस्तो प्रजातन्त्रमा आज राजनीतिमा छौँ है, यो विडम्बना हो नि त। म मुख्य विषयमा आउन चाहन्छु। हिजो एकजना बहिनीले मलाई फोन गर्नुभयो है, अनि उहाँले भन्नुहुँदै थियो, "दिदी, तपाईँहरूको पार्टी सिटिजन एक्सन पार्टी साह्रै राम्रो छ, सिटिजन एक्सन पार्टीको विचार पनि राम्रो छ, नेता राम्रो हुनुहुन्छ है, गणेश कुमार राईको भिजन राम्रो छ, सबै राम्रो छ। अनि जसरी उहाँले हरेक सिचुएसन ह्यान्डल गर्नुहुन्छ, त्यो एकदमै हाँसेर ह्यान्डल गर्नुहुन्छ है, त्यो नेतामा हुने गुण सबै छ। तर भोलिको दिनमा सत्तामा आएपछि तपाईँहरूको पार्टी पनि अहिलेको पार्टीहरू जस्तो, अहिलेको सरकार जस्तो हुँदैन भनेर चाहिँ के ग्यारेन्टी छ? किनभनेदेखि आज जुन सरकार आयो, हिजो उहाँहरूले पनि त सपना देखाएर, जनतालाई सपना देखाएर आएको हो नि त। तर आज सत्तामा आएपछि त अझै पहिलाको भन्दाखेरि अझै गिरेर काम गर्दैछ। अनि भोलि सिटिजन एक्सन पार्टी चाहिँ सत्तामा आएर तपाईँहरूले आज भनेको जस्तो हुन्छ भनेर ग्यारेन्टी चाहिँ के छ?" भनेर बहिनीले सोध्नुभयो है। साँच्ची नै हामी धेरै बेर बात मार्यौँ है। साँच्ची नै मलाई लाग्यो, गणेश कुमार राईलाई मान्छेले कति चिन्छन् त है? जति जति बृहत मान्छेले चिनेको छ, त्यो त सिटिजन एक्सन पार्टी अस्तित्वमा आएदेखि हो नि त। त्योभन्दा पहिलाको गणेश राई त मान्छेले त्यति चिनेको छैन, उहाँको काम गराइ मान्छेलाई त्यति थाहा छैन नि त। त्यही कारण म उहाँसँग पढेको, म उहाँको गाउँको छिमेकी है, छिमेकी बहिनी, म पढ्दाखेरि उहाँसँगै पढेको, एक ब्याचले उहाँ सिनियर हुनुहुन्थ्यो है। अनि मैले उहाँमाथि कसरी नेतृत्व देखेँ, अनि पञ्चायत पनि उहाँ पञ्चायत भएर उहाँको वार्डमा म त्यस पछाडि पञ्चायत भएको, अनि उहाँको काम गराइ मलाई थाहा छ नि त। अनि छोटकरीमा म उहाँको काम गराइ तपाईँहरू समक्ष राख्न चाहन्छु। हामी क्लास 7मा थियौँ है, गणेश सर क्लास 8मा हुनुहुन्थ्यो। उहाँले क्लास 6देखि क्लास 10सम्मको नानीहरूलाई, स्टुडेन्टहरूलाई राखेर एसोसिएसन खोल्नुभयो। अनि एसोसिएसनको नाम थियो एवेकनिङ युथ एसोसिएसन है। त्यो एसोसिएसनले हाम्रोमा त्यति बेला पैसा हुँदैन थियो, पकेट मनी भनेको 5 पैसा पनि हुन्थ्यो है, 4 आना, 8 आना, 1 रुपियाँ, सबै हुने खाने, सबैभन्दा हुने खानेकोमा 1 रुपियाँसम्म हुन्थ्यो। अनि त्यो पैसाहरू बटुलेर त्यो एसोसिएसनले किताबहरू किन्यो है, विजडम हामीले देखेको थियौँ न, जीके किन्यो, कमिकहरू किन्यो है, इन्ट्रेस्ट जागोस् पढ्नुमा भनेर। त्यहाँदेखि इन्डिया टुडे म्यागजिन किन्यो, त्यहाँदेखि न्युज पेपरहरू किन्यो। अनि सबैलाई बाँड्ने एक एकवटा पुग्दैन थियो नि त। अनि ग्रुप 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 बनाएर चाहिँ एउटा ग्रुपमा एउटा किताब गरेर बाँडियो। अनि त्यो ग्रुपले चाहिँ फेरि पढेर 15 दिनमा चाहिँ के के पढ्यो त त्यो ग्रुपले, त्यो ग्रुपले चाहिँ फेरि गोलो गोलो सर्कल भएर अन्य ग्रुपहरूलाई सुनाउनु पर्ने, हामीले त्यो किताबमा के पढ्यौँ भनेर। यो यसरी पढ्ने हेबिट, पहिलो हामीलाई पढ्ने हेबिट हाम्रो गाउँलाई, हाम्रो स्कुललाई गराउने नै गणेश कुमार राई हो। तब उहाँ चाहिँ क्लास 8मा पढ्नुहुन्थ्यो है। त्यस पछाडि उहाँ स्कुल क्याप्टन हुनुभयो। त्यहाँदेखि स्कुलको इन्टर स्कुल कम्पिटिसनहरू भयो, इन्टर हाउस कम्पिटिसनहरू भयो है। हरेक एसोसिएसन, यो एवेकनिङ युथ एसोसिएसनले पनि हरेक स्पोर्ट्सहरू खेलाउन थाल्यो, डिबेटहरू हुन थाल्यो है, डिबेट कम्पिटिसनहरू हुन थाल्यो, क्विज कम्पिटिसनहरू हुन थाल्यो। साहित्यहरूमा यति अगाडि स्कुल, मल्ली गुम्पा स्कुल बढेर गयो है, एउटा एउटा छाप छोड्यो। अनि हामीले दसैँको, दिवालीको पैसा 1 रुपियाँ, 2 रुपियाँ हामीले उठाएर एउटा नोटिस बोर्ड बनाएको थियौँ। अनि त्यो नोटिस बोर्डमा चाहिँ कसैले कथा लेख्दा, कसैले कविता लेखेको है, राम्रो राम्रो पेपरको कटिङ्सहरू त्यहाँ लगेर टाल्नुपर्ने, अनि सम्पूर्ण नानीहरूले पढ्नुपर्ने है। अनि त्यति बेलाको त्यो एसोसिएसनमा जति पनि हामी विद्यार्थीहरू थियौँ है, अहिले हामी गाउँ सम्हाल्ने भएको छौँ। कतिजना विदेशमा हुनुहुन्छ, कतिजना देशमा हुनुहुन्छ, राज्य बाहिर है, कतिजना राज्यमै बसेर सेवा गरिरहनु भएको छ। आर्थिक रूपमा जति सम्पन्न हुनुहुन्न भने पनि एउटा सक्षम, एउटा सफल नागरिक भएर आफ्नो आफ्नो तरिकाले चाहिँ समाजलाई योगदान दिइरहनु भएको छ। अनि यो थियो गणेश कुमार राईको पहिलो नेतृत्व। अनि यो मैले अहिले बोल्दै गरेको यदि गलत छ भनेदेखि मलाई गलत भन्दा हुन्छ। यो हाम्रो सम्पूर्ण यो भेगलाई नै थाहा छ नि त। त्यस पछाडि उहाँ पञ्चायत हुनुभयो। पञ्चायत उहाँ कलेज पढ्दा पढ्दै म पञ्चायत हुन्छु, म सेवा गर्छु भनेर आउनुभयो है। पञ्चायत हुन नदिन पनि धेरै त्यति बेला धेरै कोसिस गरिएको, तर उहाँको जिदले उहाँ पञ्चायत भएरै छाड्नुभयो। पहिलो टेन्युरमा उहाँ पञ्चायत सेक्रेटरी हुनुभयो। त्यति बेला उहाँले पञ्चायत एक्टलाई अध्ययन गर्नुभयो, गाउँलाई एक गर्ने काम गर्नुभयो, पञ्चायतदेखि लिएर सम्पूर्ण गाउँलाई एक गर्ने काम गर्नुभयो। पुरानो पञ्चायत घरलाई सफा गरेर, रङ चुना गरेर, त्यहाँको मैलाहरू हटाएर, कुकुरको टट्टी बढारेर चाहिँ त्यहाँनिर टेबलहरू राखेर, चेयरहरू राखेर अफिस सेट गरियो है। त्यहाँदेखिको स्कुलहरूलाई अगाडि बढाउने काम, पिएचएससीहरूलाई अगाडि बढाउने काम, सम्पूर्ण गाउँलेलाई हाम्रो गाउँ हो, हामीले बनाउनुपर्छ भनेर यो भाव जगाउने काम चाहिँ गणेश कुमार राईले गर्नुभयो। त्यहाँदेखि पछाडि उहाँ पञ्चायत सभापति हुनुभयो। अनि पञ्चायत सभापति हुँदा गणेश कुमार राईको नेतृत्वमा मल्लीडाँडा पैयुँ जिपियुले गरेको जति काम सायदै अहिलेसम्म देशभरिको कुनै पनि पञ्चायत जिपियुले गरेको छैन। अनि त्यो कुरा म तपाईँहरूलाई संक्षेपमा यहाँ राख्न चाहन्छु है, छोटकरीमा राख्न चाहन्छु, किनभनेदेखि अन्य पनि टपिकहरू छ है। पहिलो काम पञ्चायत सभापति बनेर उहाँले अफिस रेनोभेट गर्नुभयो। अफिसलाई हेर्दा कर्पोरेट अफिस जस्तो है, एकै ठाउँ बसेर सबै पञ्चायतहरूको क्याबिन एकै ठाउँ, अलग अलग गरेर एउटै रुममा क्याबिन बनाएर है, स्टाफहरूको त्यहाँनिर क्याबिन, जनता बस्ने ठाउँ, जनताले काम कसरी गर्दैछ, कसले कसको कति काम गर्दैछ, एकै ठाउँ बसेर हेर्ने ठाउँ। अनि बाहिर मजाले फुलहरू लगाएर गार्डनहरू डेभलप गरेर अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, मल्लीडाँडा पैयुँ जिपियु चाहिँ त्यति बेला बन्नेको सबैभन्दा, सिक्किमको सबैभन्दा पहिलो अनि सुन्दर जिपियु है, पञ्चायत अफिस त्यति बेला गणेश सरले, उहाँको नेतृत्वमा भएको है। त्यस पछाडि पञ्चायत एक्टलाई अगाडि राखेर उहाँले पञ्चायतको अधिकार लिने काम गर्नुभयो है। बजार टेन्डर भयो, लाइसेन्स रिन्यू भयो, यो सबै पञ्चायतमा उहाँले लिनुभयो। अनि त्यहाँबाट उठेको पैसाले, त्यहाँबाट उठेको रेभेन्यूले पञ्चायत अफिसलाई फुल्ली फर्निस्ड गर्ने काम है, फुल्ली कम्प्युटराइज अफिस भयो। 12वटा कम्प्युटर ल्याएर अफिसमा सबै कम्प्युटरले चल्ने अफिस बनायो। यो सिक्किमको पहिलो कम्प्युटराइज अफिस गणेश कुमार राईज्यूको टाइममा भएको। त्यस पछाडि उहाँले सिङ्गल विन्डो सिस्टम सुरु गर्नुभयो है। सबै जनताहरूको काम बाहिर गएर गर्ने काम, ब्लकमा गर्ने, डिस्ट्रिक्टमा गर्ने, हेड अफिसमा गर्ने काम सबै पञ्चायतले गरेर ल्याएर उहाँहरूलाई बुझाउँथ्यो। अनि त्यसको बदली अलिकति रेभेन्यू जेनेरेट हुन्थ्यो। यो काम पनि मल्लीडाँडा पैयुँले पहिलोपल्ट थालेको होइन, त्यो गणेश कुमार राईज्यूको नेतृत्वमा। अनि धारा विकास, यो एउटा ठुलो इनिसिएटिभ थियो। मल्लीडाँडा पैयुँमा पानीले यति बेसी झगडा हुने, आज पनि पानीको सुकौरो छ है। तर त्यति बेला जस्तो काटाकाट आज हुँदैन, आज अलिकति पानी छ। किन भन्दाखेरि त्यति बेला धारा विकास भनेर मुहानको ठिक माथि सदाममा है, यहाँ गुप्तीमा, रमाबुङमा सानो ठुलो त्यो ट्रेन्चेसहरू है, खाल्डाहरू बनाइयो। अनि हिउँदामा त्यो खनेको खाल्डामा बर्खामा त्यहाँनिर पानी गएर भरिने, त्यहाँदेखि त्यो पानी रिचार्ज भएर चाहिँ तल मुहानमा त्यहाँनिर रिचार्ज हुने होइन। अनि त्यो मुहानबाट चाहिँ घर घरमा पानी पुग्ने। आज पहिलाको जस्तो त्यति बेसी मल्लीडाँडा पैयुँमा पानीको दुःख छैन। यो काम गणेश कुमार राईज्यूको भिजनको नतिजा है। अनि उहाँले सम्पूर्ण गाउँलाई नै इन्भल्भ गरेर यो कामहरू गर्नुभएको होइन। एभिन्यू प्लान्टेसन, तपाईँले मल्लीडाँडा पैयुँ आउँदाखेरि देख्नुहुन्छ, रोडको ठिक ठिक डिस्टेन्समा त्यहाँनिर फुलहरू, फुलको तपाईँहरूले बोट, फुलको रुखहरू देख्नुहुन्छ है। त्यति बेला पानीको अभावमा ड्रिप इरिगेसन गरेर हप्तामा पानी बोकेर लगाएर गणेश कुमार राईज्यूले त्यो काम गर्नुभयो, ताकि आज हामीले हरियो फुलै फुल भएको मल्लीडाँडा पैयुँ जिपियु पाएको छौँ। यो थियो उहाँको काम। अर्को, आफ्नो घर सफा राख्दाखेरि, आफ्नो घर सुन्दर राख्दा, फुलहरू राख्दाखेरि चाहिँ पञ्चायतले एवार्ड दिने काम गर्थ्यो। सालमा एकपल्ट जसले जिपियु भरिमा जसले चाहिँ राम्रो घर राख्छ, सुन्दर घर राख्छ, उहाँहरूलाई एवार्ड दिने काम, फर्स्ट, सेकेन्ड, थर्ड काम गर्थ्यो। त्यसले गर्दा के भयो भन्दाखेरि गाउँभरि सबैले आफ्नो घर सफा राख्न थाल्यो, आफ्नो बाटो सफा राख्न थाल्यो, आफ्नो अगाडिको रोडहरू सफा राख्न थाल्यो है। त्यसले गर्दाखेरि गाउँै एउटा सुन्दर भयो। आज पनि तपाईँहरूले मल्लीडाँडा पैयुँ आएर हेर्नुभयो भनेदेखि सबैको घरमा फुलहरू फुलेको देखिन्छ। यो त्यति बेलाको इनिसिएटिभ थियो, उहाँको इनिसिएटिभ होइन। अर्को सबैभन्दा राम्रो काम एक्सपोजर एक्सचेन्ज उहाँले गराउनु भयो है। यहाँको कतिजना टिचरहरूलाई, पञ्चायतहरूलाई, कतिजना लाइन डिपार्टमेन्टहरूलाई केरला लगेर अनि केरलाको कतिजना टिमलाई यता ल्याएर 3 सालसम्म त्यहाँको आइडिया एक्सचेन्ज गर्ने काम है। केरलाको राम्रो आइडिया यता, यताको राम्रो आइडिया उता लगेर यसले यति राम्रो काम गर्यो जिपियुमा। टिचरहरूले, स्कुलले, त्यति बेला धेरैवटा स्कुलले स्टेट एवार्ड पाएको, पिएचएससीले स्टेट एवार्ड पाएको, पञ्चायतले त धेरै नेसनल एवार्डहरू पायो है। यो यति राम्रो इनिसिएटिभ अहिलेसम्म अरू कसैले गर्नु सकेको छैन। यो गणेश कुमार राईज्यूको भिजनको नतिजा थियो। अर्को गार्बेज म्यानेजमेन्ट, गार्बेज म्यानेजमेन्टमा नेसनल एवार्ड पनि पाएको है। हामी त्यति बेला पञ्चायत थियौँ। जिल्ला पञ्चायतसँग मिलेर एउटा गार्बेज युनिट पैयुँमा खोलियो है, बनाइयो। त्यहाँनिर एउटा युटिलिटी राखेर बजारबाट, बस्तीबाट, सबैतिरबाट मैला ल्याएर मल बनाउने काम गर्यो। एकपट्टि सफा भयो बजार, अर्कोपट्टि त्यो गार्बेजले मल बनायो, इएम टेक्नोलोजीद्वारा मल बनायो। अनि त्यो मल बेचेर ओएसआरमा पञ्चायतले रेभेन्यू जेनेरेट गर्यो है। अनि त्यो मल बेचेर गरेको त्यो पानीको वाटर युजर चार्जहरू उठाइयो है। त्यो सबै पैसा जति पनि कलेक्ट हुन्थ्यो बजार टेन्डरबाट है, यो सबै पैसाले चाहिँ आफ्नै रेभेन्यूमा मल्लीडाँडा पैयुँले 12देखि 18 जना इम्प्लोइमेन्ट दिएको थियो है, 18 जना गाउँकोहरूलाई। अनि यो इनिसिएटिभ त्यति बेला गणेश कुमार राईज्यूको नेतृत्वमा भएको। ग्रामसभा, सबैभन्दा सशक्त ग्रामसभा मल्लीडाँडा पैयुँ जिपियुमा हुन्थ्यो। सम्पूर्ण जति पनि कानुनहरू पास गर्नुपर्छ, गाउँलेले ग्राम सभामा पारित हुन्थ्यो, को जेन्युन बेनिफिसरिजहरू छानिनुपर्छ त्यहाँ छानिन्थ्यो। अनि ग्रामसभा यति राम्रो ग्रामसभा भयो, त्यो ग्रामसभाले गर्दाखेरि राष्ट्रिय गौरव ग्रामसभा पुरस्कार पहिलोपल्ट सिक्किममा मल्लीडाँडा पैयुँ जिपियुले थापेको है। त्यो गणेश कुमार राईज्यूको भिजनको नतिजा थियो। त्यसरी गाउँलेलाई डेरी फार्मिङ, पोल्ट्री फार्मिङमा यति साह्रो उहाँले प्रोत्साहन गर्नुभयो, प्रतिस्पर्धा हुन्थ्यो गाउँलेमा है। आज पनि मल्लीडाँडा पैयुँ जिपियुलाई डेरी फार्मिङ, पोल्ट्री फार्मिङमा अगाडि भनेर मानिन्छ। सबै त्यहाँको युथहरूलाई, त्यहाँको युवाहरूलाई सबैलाई गरिखाने अवसर प्रदान गर्ने उहाँको त्यो भिजन थियो। उहाँले त्यो 5 वर्षभित्रमा यो गर्नुभयो है। जसकोमा पैसा हुँदैन थियो उहाँहरूलाई पनि कसैलाई क्याटरिङ गरेर, कसैलाई पण्डालहरू गरेर, कसैलाई बुकेहरूको ट्रेनिङ दिएर अनि उहाँहरूलाई सामानहरू प्रोभाइड गरेर उहाँहरूलाई पनि गरिखाने बनाएको थियो। कोही पनि बेकारी त्यति बेला थिएन। एउटा मान्छेको, एकजना व्यक्तिको सोचले मल्लीडाँडा पैयुँलाई यति बेसी सम्मानित नजरले हेरिन्थ्यो। सिक्किममा मल्ली भनेपछि हाम्रो बेग्लै अलग्गै एउटा इज्जत हुन्थ्यो। अनि सिक्किम भनेपछि भारतभरि एउटा अलग्गै इज्जत हुन्थ्यो। यो सबैमा चाहिँ गणेश कुमार राईज्यूको ठुलो उहाँको योगदान छ है। यो उहाँको यो काम थियो। त्यस पछाडि सिनियर सिटिजन डे मनाउँथ्यो है। सालमा एकपल्ट बुढाबुढीहरू सबैलाई घरबाटै ल्याएर उहाँहरूलाई यहाँनिर सत्कार गरेर उहाँहरूलाई दिनभरि मनोरञ्जन गरेर उहाँहरूको विचारहरू सुनेर उहाँहरूलाई सम्मान गरेर फेरि बेलुका घर पुर्याउने। वर्षभरिमा 7 फेब्रुअरीमा जहिले पनि senior citizen day, sorry, senior citizen day यसरी मनाउँथ्यो। अनि यस्तो भिजन भएको, यस्तो नेतृत्व भएको, नेतृत्व दिने क्षमता हामीले गणेश कुमार राईज्यूलाई देखेको छौँ नि त, उहाँमाथि देखेको छौँ नि। त्यही कारण म गणेश कुमार राईलाई नेता मान्छु नि त। अनि त्यस पछाडि पञ्चायत पछाडि पनि उहाँले कोअपरेटिभमा, उहाँ कोअपरेटिभमा जानुभयो है। सिकनलाई कसैले पनि जान्दैन थियो, चिन्दैन थियो है। सिक्किम स्टेट कोअपरेटिभ युनियन भनेर कसैलाई थाहा थिएन। उहाँले सिकनलाई बृहत बनाउनु भयो। अहिले आसाम लिङ्जेमा ठुलो अफिस छ है। सहकारी आन्दोलनलाई उहाँले सिक्किमभरि फैलाउनु भयो। आज उहाँलाई धेरै लाञ्छना लगाइन्छ, आरोप लगाइन्छ, बाटो छेकिन्छ है। तर जसले बाटो छेक्नु हुँदैछ उहाँहरूलाई पनि थाहा छ नि, गणेश कुमार राई चाहिँ गलत हुनुहुँदैन, गलत थिएनन् त्यति बेला भनेर उहाँहरूलाई पनि थाहा छ। तर उहाँहरू मजबुर हुनुहुन्छ है। यसरी बाटो, यसरी कोअपरेटिभमा उहाँले आफ्नो छाप छोड्नुभयो। उहाँले Regional Institute of Cooperative Management भनेर कल्याणीमा पनि उहाँले आफ्नो एक टेन्युर अध्यक्षता उहाँले दिनुभयो। त्यहाँ पनि उहाँले एउटा छाप छोडेर आउनुभयो। त्यस पछाडि उहाँले पञ्चायत प्रकोष्ठको भार सम्हाल्नुभयो है। त्यसमा उहाँले जेनरल सेक्रेटरी हुनुहुन्थ्यो। उहाँ हरेक जिल्लामा गएर, हरेक जिपियुमा गएर सबै पञ्चायतहरूलाई उहाँले पञ्चायतको एक्ट के हो, पञ्चायतको दायरा के हो, पञ्चायतको अधिकार के हो, पञ्चायतले के के गर्नु सक्छ, यसको ट्रेनिङहरू दिनुभयो। अनि यसले गर्दाखेरि के भयो भने सम्पूर्ण पञ्चायतहरूमा प्रतिस्पर्धा भयो नि त। त्यति बेला यति बेसी पञ्चायतहरूमा प्रतिस्पर्धा भयो, धेरैवटा पञ्चायतहरूले नेसनल एवार्डहरू ल्याएको पाएको है। अहिले कसैले हामीले स्टेट एवार्ड पनि पञ्चायतहरूले पाएको थाहा पाएको छैनौँ। यो नेतृत्वमा फरक आएको हो नि त। त्यति बेलाको गणेश कुमार राईज्यूको नेतृत्वमा धेरै पञ्चायतहरू पनि उहाँहरू प्रतिस्पर्धामा उत्नुभयो, उहाँहरूलाई पनि जोस भयो अनि उहाँहरूले धेरै नेसनल एवार्डहरू पाउनुभयो। यो एउटा नेतृत्व दिने शक्ति हो नि त, होइन? एकजना गणेश राईले उहाँको भिजनद्वारा एउटा पञ्चायती राजलाई सिक्किम, पञ्चायती राज मल्लीडाँडालाई लिएर सिक्किमलाई नै देशमा चिनाउन सक्ने क्षमता छ भनेदेखि, यदि जनताले साथ दिनुभयो भनेदेखि सिटिजन एक्सन पार्टी उहाँको नेतृत्वमा विश्वले नै सिक्किमलाई चिनाउने एउटा सिटिजन एक्सन पार्टी हुनेछ भनेर यो विश्वास छ नि त हामीलाई। त्यही कारण हामी गणेश कुमार राईको नेतृत्वमा विश्वास गर्छौँ। अनि मैले यो कुरा किन राखेँ भन्दाखेरि धेरैले उहाँको काम थाहा छैन नि त। त्यही कारण उहाँले गरेको काम मैले प्रत्यक्ष देखेको छु। मैले त्यहाँदेखि पछाडि मैले कतिवटा काम उहाँहरूको काम देखेरै म पोलिटिक्समा आएको, मलाई पोलिटिक्समा रुचि लागेको नि त। त्यो भएर म गणेश कुमार राईको नेतृत्वमा मलाई एकदमै भरोसा छ है। आज धेरैजना त्यति बेला गणेश राईमाथि सम्भावना देख्ने, गणेश राईले साँच्ची नै एक दिन सिक्किम चलाउँछ भन्नेहरू आज विपरीत बसेर गणेश राईले गाउँ बिगार्यो, गणेश राईले भ्रष्टाचार गर्यो भन्नुहुन्छ।
यति दुःख लागेर आउँछ है। उहाँ कमसेकम उहाँहरूलाई पनि थाहा छ नि त, गणेश राईले कमसेकम मान्छे चाहिँ बिगार्दैन अनि गणेश राईले भ्रष्टाचार चाहिँ गर्दैन, यो उहाँहरूलाई पनि थाहा छ। तर उहाँहरू यसरी किन विपरीत उभिनु उहाँहरू बाध्य हुनुहुन्छ भन्दाखेरि उहाँहरूले आफ्नो काम देखाउनुपर्छ, नेता खुसी बनाउनुपर्छ, नभए उहाँहरूको भनेको काम हुँदैन, सहुलियतहरू पाइँदैन है। यस्तो यो मजबुरी छ। तर गणेश कुमार राईको नेतृत्वमा शङ्का छैन, उहाँको क्षमता हामीले देखिसकेको छौँ है। र अर्को विषयमा म आउन चाहन्छु। कलेक्टिभ लिडरसिपले हाम्रो सिटिजन एक्सन पार्टी चल्दैछ है। अनि कलेक्टिभ लिडरसिप यो हाम्रो पार्टीको पहिलो प्रिन्सिपल हो। आज कलेक्टिभ लिडरसिपमाथि सवाल उठ्छ, प्रश्नहरू गरिन्छ है, एउटै मान्छेको मात्रै त्यहाँनिर कुरा चल्छ, हैकम चल्छ भन्ने कुरा। पहिला चाहिँ यो कलेक्टिभ लिडरसिप के हो त, यसको कन्सेप्ट बुझ्नु जरुरी छ नि त। मैले जानेको जति अलिकति म बुझाउने कोसिस गर्छु है। जब सिटिजन एक्सन पार्टी पनि बनिएको थिएन, पहिला सिक्किम सुधार अभियानदेखि नै रिफर्म कल हुँदै पार्टी बनिउन्जेल धेरै व्यक्तिहरू, धेरै राम्रो राम्रो व्यक्तिहरूको विचारहरूलाई पार्टीले लिने गरेको थियो है। उहाँहरूको विचारहरू पार्टीले लिएको थियो, पार्टीभित्र भएको पनि अनि पार्टी बाहिर पनि कतिजना विद्वानहरू हुनुहुन्छ, कतिजना सिक्किमलाई राम्रो सोच्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैको विचारलाई लिएर पार्टीको उद्देश्य बनाइयो, प्रिन्सिपल बनाइयो। पहिला 66 बुँदादेखिको यो सुरु भएको, अहिले 82वटा बुँदाको प्रिन्सिपल छ। अनि त्यो प्रिन्सिपल, पार्टी प्रिन्सिपललाई आधार बनाएर पार्टीको कन्स्टिट्युसन बनाइयो। अनि त्यो कन्स्टिट्युसन पार्टीको पहिलो सिइसी मिटिङले त्यसलाई अनुमोदन दियो। अनि त्यो कन्स्टिट्युसन, त्यो संविधान मुताबिक पार्टी चल्छ। संविधानदेखि बाहिर कोही पनि छैन, पार्टी अध्यक्ष पनि संविधानदेखि माथि हुनुहुँदैन। अनि तर कमान्ड चाहिँ त अध्यक्षले दिनु पर्यो नि त, पार्टीलाई कमान्ड दिने चाहिँ अध्यक्ष हो नि त। अध्यक्षले स्टेटलाई दिनुहुन्छ, स्टेटले डिस्ट्रिक्टलाई दिन्छ, डिस्ट्रिक्टले क्षेत्रलाई, त्यसरी यसरी तल कमान्ड जाने हो नि त। अनि हिजो जतिजना हामीले हाम्रो पार्टीको अध्यक्षहरू हुनुहुन्थ्यो, त्यति बेला हामीले पार्टीले उहाँहरूको कमान्ड लियो नि त, उहाँहरूको कमान्ड मान्यो नि त। आज गणेश कुमार राईज्यू अध्यक्ष हुनुहुन्छ, पार्टीले उहाँको कमान्ड मान्छ। अनि भोलि ABCD जो पनि अध्यक्ष हुन्छ, पार्टीले अध्यक्षको कमान्ड मान्नुपर्छ। यहाँनिर त्यो गोजीको कानुन कसैले लाउनु पाउँदैन नि त। यो चाहिँ हो कलेक्टिभ लिडरसिप है। अनि अर्को एउटा चाहिँ जति पनि प्रस्तावहरू पारित हुन्छ, प्रस्तावहरू प्लेस हुन्छ, त्यो तल UBC भन्छ हाम्रो वार्ड लेभल कमिटीमा प्लेस हुन्छ है। अनि त्यो प्रस्तावलाई छलफल गरिन्छ, पारित गरिन्छ, अनि क्षेत्रमा पुग्छ ACEC। त्यसलाई फेरि छलफल हुन्छ, त्यहाँबाट फेरि पारित गरेर जिल्लामा पुग्छ, त्यहाँदेखि जिल्लाबाट CECमा पुग्छ, अनि CECले छलफल गरेर त्यसलाई अनुमोदन दिन्छ। अनि त्यो प्रस्ताव चाहिँ नीति बनेर पार्टी चल्छ नि त, पार्टी त्यो प्रस्तावले पार्टी चल्छ, त्यो प्रस्ताव पार्टीमा लागू हुन्छ। यो पो हो त कलेक्टिभ लिडरसिप। आज चाहिँ जतिजना आउनुभयो, मलाई त दुःख पनि लागेर आयो है, कलेक्टिभ लिडरसिप बुझ्दै नबुझी बिचराहरू जानुभएको रहेछ नि त। उहाँहरूले भन्नुहुँदै थियो हामीले त कति राम्रो राम्रो विचारहरू दिन्छौँ, गणेश कुमार राईले आफ्नै मात्रै विचार चलाउँछ भन्ने। गणेश कुमार राईज्यूले आफ्नो गोजीको विचार त उहाँले चलाउनु पाउनु हुँदैन नि त, पार्टीले मान्दैन नि उहाँको पनि गोजीको विचार। तर उहाँले संविधानमा रहेर त्यो संविधान मुताबिक उहाँले कमान्ड गर्नुहुन्छ नि त, अनि त्यो उद्देश्यलाई नमासिकन त्यो कमान्ड हुन्छ। त्यही कारण चाहिँ आज गणेश कुमार राईज्यूको कमान्ड पार्टीले मान्नु परेको, मानिरहेको छ नि त। अनि यो भोलि जो पनि अध्यक्ष हुन्छ पार्टीले त्यो कमान्ड मान्छ। यो हो कलेक्टिभ लिडरसिप है। जतिजना जानुभयो सायद मैले अलिकति बुझाउन सकेँ होला है, ठिकै छ, तपाईँहरूले सायद बुझ्नुभयो होला है। म अर्को विषयमा फेरि जान चाहन्छु। गोरख पाण्ड्या भन्ने कविले एउटा यति मिठो कविता लेख्नुभएको छ है। वो डरते हैं, वो डरते हैं, किस चीज से डरते हैं वो? तमाम गोला बारूद, धन दौलत, पुलिस के बावजूद वो डरते हैं। वो डरते हैं कि एक दिन निहत्थे और गरीब लोग उनसे डरना बंद कर देंगे। अनि यो कविता जस्तो ठ्याक्कै चाहिँ आज सिक्किमको हालत छ। सिक्किममा सरकार डराएको छ। किन डराएको छ भन्दाखेरि जनता सरकारसँग डराउन छोडेको छ, जनताले सरकारलाई पत्तो दिन छोडेको छ। अनि सिटिजन एक्सन पार्टीमा सम्भावना जनताले देखेको छ अनि यो कुराले चाहिँ सरकार डराएको छ। नत्र एकै सिट नजित्ने पार्टीसँग है 32 सरकार चाहिँ किन यति साह्रो थुरथुर हुनु? मुख्यमन्त्री साहबले भन्नुहुन्छ है, 32वटा क्षेत्रबाट तिमीहरू पाँच पाँचजना, उनीहरू पाँच पाँचजना भेला भएर 150 जनाको जमात भन्नुहुन्छ। उहाँ हिसाबमा फेरि खत्रै हुनुहुन्छ है, टिचर हुनुहुन्थ्यो अरे नि त। अनि यो 150को जमातले चाहिँ, जमातसँग चाहिँ किन यति साह्रो डराएको? अनि 150को जमातबाट त 5000 जति मान्छे उहाँहरूले लगिसक्नुभयो, ठुलो ठुलो नेतादेखि लिएर तल भोटर्सहरूसम्म हरेक कार्यक्रममा उहाँहरूले प्रोमिनेन्ट लिडर क्याबबाट भन्दै जोइन गराउनुहुन्छ। फेरि यता 150को जमात त सकिँदैन, त्यो त अझै बृहत बन्दै जाँदैछ। अनि त्यो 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 के अरे बृहत बनेर, यति साह्रो बृहत बनेर गएको छ, यो चाहिँ सरकारलाई थाहा छ नि त। यो त्यही कारण सरकार डराएको छ नि त। अहिले आज अहिले नै फेयर यदि भोट हुनु हो भनेदेखि यो 150को जमातले चाहिँ 60%ले सिक्किममा भोट जित्दैछ। यो चाहिँ सरकारलाई थाहा छ, त्यही कारण सरकार डराएको छ। अनि यो डरले चाहिँ सिटिजन एक्सन पार्टीको हाम्रो कार्यकर्ता, हाम्रो लिडरहरूलाई यति बेसी भिक्टिमाइज सरकारले गर्दैछ है। हिजो अस्ति मात्रै पनि हाम्रो महेश राईज्यू पार्टीको प्रवक्ता, उहाँको वाइफलाई नामथाङदेखि दिल्ली पठाइयो। हाम्रो एकजना इस्टको म्याडम हुनुहुन्छ, उहाँको हस्बेन्डलाई दिल्ली पठाइयो। कतिजनालाई इस्टको वेस्ट पठाइन्छ। त्यो म्याटर्निटी लिभमा बसेको सुत्केरीलाई पनि ट्रान्सफर गर्ने गरेर इस्टबाट वेस्ट पठाइएको छ है। कतिजना बुढाबुढी बाउआमाको छोराहरूलाई नर्थ पठाइएको छ। कतिजना सानो नानीहरूको आमालाई पिठ्यौमा नानी बोकेर दिल्ली जानुपर्ने, कहाँ कहाँ जानुपर्ने, यस्तो यस्तो साह्रो प्रताडना सरकारले अहिले विपक्षी पार्टी, विशेष गरी सिटिजन एक्सन पार्टीमाथि यो गर्दैछ। अनि कतिजना हाम्रो एकजना सिनियर लिडरको त घरै निलाम गर्यो है। उहाँले पाउनुपर्ने बिल उहाँले पाउनु भएन, तर उहाँले दिनुपर्ने लोन तिर्न नसकेपछि ब्याङ्कद्वारा उहाँको घर निलामी गराइयो। यति बेसी प्रताडना अहिले सिटिजन एक्सन पार्टीले झेलिरहेको छ है। अनि हामीलाई त्यसरी प्रताडित गरेर है, एकजना कसैको त गाउँ बिचमा बसेर बिचरा गाई बस्तु पालिरहेको है, पानी काटिदिएर चाहिँ उहाँले गाई बस्तु सबै बेच्नुपर्ने स्थिति भयो। अनि उहाँले बेच्नुभयो। अनि अहिले खानेपानी पनि मागेर पल्लो घर ओल्लो घर यसरी पानी खानुहुँदैछ। कतिजनाको बिमारीलाई हेरिएकै छैन, बिचरा जीवन अनि मृत्युको बिचमा हुनुहुन्छ। अनि सिटिजन एक्सन पार्टीलाई अस्ति किन भोट लगाइस् भनेर सबैजना त्यहाँ गएर भन्ने गर्छन्। कस्तो कस्तो हो यो कस्तो चाहिँ व्यवस्था हो? अनि कसरी चाहिँ यसरी प्रताडित गर्न सकेको है? अनि यसरी प्रताडना गरिँदैछ। अनि लाग्छ होला तपाईँहरूलाई यो 150को जमात है, तपाईँहरूले 150को जमात भन्नुहुन्छ नि त। अनि यो 150को जमातलाई डर देखाएर चाहिँ तपाईँहरूले हामीलाई झुकाउँछु भन्नुहुन्छ भनेदेखि तपाईँहरू गलत हुनुहुन्छ। हाम्रो त यो अनुहार बाहिर अगाडि देखिने अनुहार मात्रै हो नि त, हामी पछाडि त लाखौँ जनताहरूको हुनुहुन्छ त। अनि हाम्रो परिवार त हाम्रो त ढाल हो नि, हाम्रो परिवार त हाम्रो त तागत हो, हाम्रो फेस मात्रै हाम्रो परिवार हाम्रो तागत हो। उहाँहरूले भन्नुभएको छ नि हामीलाई, जति दुःख खप्नु छ हामी खप्छौँ, जति कष्ट दिन्छ हामी सहन तयार छौँ, तर यो अन्तिम हुनुपर्छ, यो अन्तिम हुनुपर्छ। भोलिको दिनमा सिटिजन एक्सन पार्टी आएर कुनै पनि विपक्षीलाई, चाहे जति नै त्यो अहिले हामीले दग्दिदिने किन नहोस्, कुनै पनि विपक्षीलाई प्रताडना गर्नु भएन, भिक्टिमाइज गर्नु भएन। यसको लागि हो तिमीहरूको लडाइँ, तिमीहरू लड भनेर हामीलाई घरबाट पठाएको। अनि हामी सम्मान गर्छौँ हाम्रो परिवारलाई, हामी सम्मान गर्छौँ हाम्रो शाखा सन्तान सबैलाई जसले हामीलाई समर्थन गर्नुहुन्छ। अनि यो हाम्रो लडाइँ। अनि जबसम्म जनताको सरकार कायम हुँदैन, जबसम्म जनताले हामीलाई जनताको सरकार कायम गर्ने भरोसा हामीमाथि गर्नुहुँदैन, तबसम्म यो लडाइँ हामी जारी राख्नेछौँ। अनि जति पनि तपाईँहरूले कोसिस गर्नुहुन्छ गर्नुहोला, हामी झुक्नेवाला छैनौँ है। यो विषय मैले राखेँ है। अर्को विषय छ हामी महिलाहरूको राजनीतिमा भूमिका है। महिला परिषदको अध्यक्षको भार मलाई पार्टीले सुम्पिएको छ। अनि महिलाहरू साँच्ची नै राजनीतिमा सक्रिय हुनुपर्छ भन्ने विचार लिएर हामी धेरै महिलाहरू अहिले सिटिजन एक्सन पार्टीमा छौँ है। आज राज्यको आधा जनसङ्ख्या महिलाहरू छौँ हामी। अनि भोटर्स पनि 48% भोटर्स हामी महिलाहरू हौँ। तर राजनीतिमा महिलाहरू एकदमै कम्ती देखा पर्नुहुन्छ है, एकदमै कम्ती महिलाहरू मात्रै राजनीतिमा हुनुहुन्छ। अनि महिलाहरूमा व्यापक क्षमता हुन्छ नि त। एउटा घर आमामा है, घर चलाउने, घर स्याहार्ने, परिवारलाई राख्ने, बजेटिङमा यति राम्रो हुन्छ। कम्ती पैसामा कसरी घर चलाउनु, कसरी समाजमा मरौ परौ सबै चलाउनु, यो एउटा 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 शक्ति हुन्छ है। अनि दायित्व त्यसरी नै निभाएको हुन्छ महिलाहरूले। हरेक दायित्व, घर आमाको दायित्व, नानीहरू स्याहार्नुपर्ने, घर समाज सबैलाई स्याहारेर, आफ्नो मान्छे, परिवार, ससुराली सबैलाई माया गरेर स्याहारेर, त्यहाँदेखिको फेरि गाउँ समाजलाई पनि हातमा राखेर, अनि आफ्नो ड्युटी पनि भ्याएर, यो सबै गर्ने क्षमता महिलामा हुन्छ। त्यही कारण महिलाहरूलाई पूजा गरिन्छ भन्छ नि। त्यो महिलाको पूजा होइन नि, महिलाहरूभित्र भएको त्यो क्षमताको पूजा हो नि त है। यति बेसी अपार क्षमता हुँदा हुँदै पनि आज महिलाहरू किन राजनीतिमा यो क्षमता देखिँदैन त? महिलाहरू किन राजनीतिमा यो क्षमता लिएर महिलाहरू अगाडि बढ्न सकिरहेको छैनन् त? किनभनेदेखि राजनीतिले जहिले पनि महिलाहरूलाई प्रयोग गरेको छ नि त। आजसम्मको राजनीतिमा महिलाहरू प्रयोग भएर आएको छन् नि त। त्यही कारण महिलाहरू राजनीतिमा देखिँदैन है। देखिए पनि उहाँहरूलाई प्रयोग गरेको मात्रै हामीले देख्छौँ। आज पनि हेर्दाखेरि त महिलाहरूको लागि धेरै गर्यो, आमा सम्मान गर्यो भनेर हामीले देखिरहेको छौँ है। आमा योजना गरिरहेको छ, कतिवटा बहिनी योजनाहरू गरिरहेको छ, हामीले हेर्दाखेरि धेरै देखिरहेको छौँ। कतिजनालाई ओएसडी बनायो, कतिजनालाई के अरे चेयरम्यान बनायो है। अनि महिलाहरूलाई हामीले यति दिउँ भनेर भाषणै पछि भनिन्छ, तर नीति निर्धारण गर्ने ठाउँमा महिलाहरू खोइ त? अनि नीति निर्धारण गर्ने ठाउँमा महिलाहरूको कति चल्छ त? उहाँहरूको हस्तक्षेप कति चल्छ त? किनभनेदेखि आज यदि नीति निर्धारण गर्ने ठाउँमा महिलाहरूको त्यहाँनिर हस्तक्षेप हुनु हो भनेदेखि नानी, बालका नानी पिठ्युमा बोकेर चाहिँ आमाहरू दिल्ली जानुपर्ने बाध्यता आउने थिएन। बुढाबुढी आमाहरूलाई घरमा राखेर छोरा कता जानुपर्ने, बुहारी कता जानुपर्ने, यस्तो बाध्यता हुने थिएन। अनि घरविहीन एउटा एउटा महिलाले अर्को महिलाको घर छिन्दैन। अनि यो यदि यो डिसिजन मेकिङमा महिलाहरूको साँच्ची नै चल्नु हो भनेदेखि त्यहाँ पनि आमाहरू हुनुहुन्छ नि, त्यहाँको महिलाहरूलाई पनि मन पोलेको छ नि त। आज कति हाम्रो छोरा छोरीहरू हाम्रो कति आत्महत्या गर्नुपर्ने स्थितिमा छ है, कति आमाहरू रोएको छन्, कति परिवार रोएको छ है, कतिजना हाम्रो छोरीहरू आज असुरक्षित भएर है, पोक्सोको यति बेसी केसेसहरू छ, हाम्रो सानो सानो नानीहरूलाई बलात्कार गरिन्छ है, उहाँहरूसँग यौन उत्पीडन हुन्छ, त्यो आमाहरूलाई कस्तो हुन्छ होला? अनि यसको बारेमा खोइ कानुन निकालेको, यसको बारेमा खोइ एकैजना बोलेको? त्यहाँबाट पनि हामी थाहा पाउँछ कि महिलाहरूको राजनीतिमा त्यहाँ हस्तक्षेप छैन नि, हस्तक्षेप उहाँहरूले गर्नै पाउनु भएको छैन। महिलाहरूलाई त त्यहाँनिर हुन्छ होला नि, कतिजनालाई मनमा पोल्छ होला नि, साँच्ची नै हामी गलत गर्दैछौँ भन्ने हुन्छ होला नि, तर भनिसक्नु छैन नि त। त्यहाँ भन्ने बित्तिकै त्यहाँनिर त विद्रोही विरोधी हुन्छ नि त। अनि जे गर्यो सरकारले हुन्छ भनेर हेर्नुपर्ने स्थिति छ त्यहाँको। जतिजना सरकारमा हुनुहुन्छ है, जतिजना ओएसडी चेयरम्यान हुनुहुन्छ, जतिजना विधायक विधायिकाहरू हुनुहुन्छ है, उहाँहरूको पनि मन पोल्दो हो नि। अनि उहाँहरू यदि यो डिसिजनमा है, यो डिसिजनमा यदि उहाँहरू समर्थन गर्नुभएको छ, उहाँहरूको यो हस्तक्षेप छ उहाँहरूको, र पनि उहाँहरूले यो सबै हुन दिनु हुँदैछ भनेदेखि चाहिँ तपाईँहरू महिला होइन, तपाईँहरू आमा हुँदै होइन। किनभने महिलाहरूमा यो के अरे यो दग्दी दिने, यो अरूलाई दुःख दिने यो गुण महिलाहरूमा हुँदै हुँदैन।
आज आम महिलाहरू हेरौँ है, गाउँतिर आमाहरू, दिदी बहिनीहरू एउटा 20 हजारेको लोभमा है, एउटा 20 हजारे बा काट्छ कि भनेर, एउटा नानीलाई बा ट्रान्सफर गरिदिन्छ कि भनेर, कतिजना नानीहरूलाई नोकरीबाट निकाल्छ कि भनेर सरकारले जहाँ बोलायो त्यहीँ जानुपर्ने स्थिति छ। आज आएर झन्डा बोक भन्दा झन्डा बोक्नुपर्ने स्थिति, आज आएर नारा लगा भन्दा नारा लाउनुपर्ने स्थिति, आफ्नो छिमेकीलाई गो ब्याक भन्नु पर्दाखेरि भन् भन्दा भन्नुपर्ने स्थिति, बाटो छेक भन्दा छेक्नुपर्ने स्थिति। त्यो आमाहरूलाई मनपर्छ होला? आमाहरूलाई कसैलाई बाटो छेक्न मनपर्छ होला? एकैजना पनि त्यो जति महिलाहरूलाई अगाडि प्रयोग गरिन्छ है, झन्डा लाउनु लगाइन्छ, नारा लाउनु लगाइन्छ, अगाडि छेक्न लगाइन्छ, उहाँहरूलाई मनले उहाँहरूले एकैजनाले गर्नुभएको होला र? मलाई लाग्दैन। किनभने कसैले पनि आफ्नो छरछिमेकीलाई, कसैले पनि आफ्नो गाउँकोलाई होइन, आफ्नो कसैलाई पनि त्यसरी के अरे बाटो छेक्नु यो त हाम्रो संस्कार होइन नि त। कसैलाई हात लगाउनु, कसैलाई मुख चलाउनु यो हाम्रो संस्कार हुँदै होइन। अनि हाम्रो बोजूहरू हेर्नुहोस् त, हाम्रो बोजूहरूले, हाम्रो हजुरआमाहरूले बाटो हिँड्दै गरेको अपरिचित व्यक्तिलाई पनि घरमा बोलाएर चिया दिने, पानी दिने यस्तो यस्तो संस्कार थियो है। अपरिचित व्यक्तिलाई साँझमा आएको छ भनेदेखि आफ्नो पेट काटेर खाना दिने है, आफू भोकै बसेर पनि खाना दिने, बास दिने, यस्तो संस्कारबाट पो हामी आएको त। अनि आज आएर हेर्नुहोस् त, हामी छरछिमेकमा हामी अपोजिसन छौँ भनेदेखि मुख लुकाएर हिँड्नुपर्ने है, त्यस्तै पर्यो भनेदेखि बाटो छेक्नुपर्ने है, अगाडि गएर मुर्दाबाद लाउनु पर्ने, साथी साथीहरूभरिमा, साथी साथी बिचमा पनि मुर्दाबाद जिन्दाबाद लाउनु पर्ने यस्तो है, हात लाउनु पर्ने, मुख छाड्नु पर्ने, यस्तो यस्तो यो समाज है, यस्तो व्यवस्थाको एगेन्स्टमा पो हामी हो त। यस्तो यो समाजबाट हामी उठ्नुपर्छ, यो समाज सुध्रिनुपर्छ। हाम्रो यो पहिलाको जुन संस्कार थियो एउटा होइन, सबै गाउँलाई गाउँ एक भएर बस्ने हाम्रो जुन त्यो एकताको भाव थियो, त्यो फेरि जाग्नुपर्छ भन्ने यो पो हाम्रो लडाइँ त। पार्टीमा कतिजना आयो, पार्टीमाबाट कतिजना जाँदैछ, पार्टी हार्छ कि जित्छ, ला पार्टी के भयो, यो हाम्रो लागि सेकेन्ड्री कुरा हो, यो हामीलाई मायने राख्दैन। तर यो जुन एउटा व्यवस्था चाहिँ एकदम चकनाचुर भएर गएको छ नि, जुन एउटा व्यवस्थामा हामी साथी साथी सँगै हामी मर्निङ वक गर्न सक्दैनौँ, साथी साथी हामी एउटा गाडीमा हिँड्नु सक्दैनौँ है, हामी बिहेमा गयौँ भनेदेखि एक्लै हुन्छौँ अहिले। यो अवस्थादेखि यो समाजलाई उठाउनुको लागि हाम्रो यो आमाहरूलाई जति यो प्रताडना छ, जति मनमा दुःख भएर उहाँहरूले अगाडि प्रयोग हुनु परेको छ, त्योबाट मुक्त गर्नुको लागि पो हाम्रो लडाइँ हो त। अनि हामी यो लडाइँमा हामी धेरै अहिले महिलाहरू सिटिजन एक्सन पार्टीमा आउनुभएको छ है, सबै यति साह्रो जोसिलो महिलाहरू हुनुहुन्छ। हाम्रोमा पैसा हुँदैन त, हाम्रोमा पैसा हुँदैन, हामीले 10 रुपियाँ 20 रुपियाँ उठाएर है तेल हाल्छौँ गाडीमा, अनि हामी झालमुडी खाँदै हिँड्छौँ। किन भन्दा यो व्यवस्थालाई हामीले छिटोभन्दा छिटो बदलिनु छ, नभए बर्बादै भएर गइरहेको छ, मान्छेले मान्छे हुन छोडेको छ। यो व्यवस्थाबाट उठ्नुपर्छ भन्ने हाम्रो लडाइँ हो नि त। अनि धेरै महिलाहरू हामीसँग आउनुभएको छ है, फेरि आउनु पनि हुँदैछ। अनि हाम्रो यङ यङ बहिनीहरू हामीसँग जोडिनु भएको छ। हाम्रो रिमा चापागाई है, उहाँले मेरो करियर चाहिँ म पोलिटिक्सबाट सुरु गर्छु भनेर थाल्नुभयो। उहाँमाथि के के चाहिँ गरिएन होला उहाँको खुट्टा तान्नुको लागि है, सक्रिय राजनीतिमा उहाँलाई टिक्न नदिनुको लागि के के चाहिँ गरिएन होला। विपक्षी पार्टी, अर्को पार्टी एसडिएफ पार्टीको नेता है योजना खालिङ, उहाँले पनि आफ्नो करियर पोलिटिक्सबाट थाल्नुभएको नि, उहाँमाथि पनि के गरिएन होला। म तँलाई बलात्कार गर्छु भन्नेसम्म कमेन्ट, नेताहरूसँग जोडेर यति अश्लील कमेन्ट, यस्तो सुन्न नसक्ने टिप्पणीहरू गरियो, तर केही पनि आजसम्म खोइ रिमा चापागाईले न्याय पाएको। अनि रिमा चापागाईलाई रोकेर चाहिँ सबैलाई रोक्छु भन्ने जुन एउटा सोच छ नि, यो चाहिँ गलत हो। रिमा चापागाईलाई न्याय दिलाउन हामी कति चाहिँ सङ्घर्ष गऱ्यौँ होला, कति कुद्यौँ होला। पार्टी सबै पार्टीको हाम्रो दाजुभाइहरू सबै भएको जति सबै पुलिस स्टेसनमा जानुभयो है। हामी पुलिस स्टेसन गयौँ, क्राइम ब्रान्च गयौँ, महिला आयोग गयौँ। 2 महिना धाउँदा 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 रिपोर्ट आयो। अनि अब त पक्रिन्छ होला भनेको आजसम्म 5 महिना भयो रिमा चापागाईले न्याय पाएको छैन। त्यो रिपोर्टमा कसले उसलाई कमेन्ट गरेको, त्यो मान्छे कहाँको सबै छ।
सिक्किमदेखि बाहिर बसेर बाहिरको राज्यबाट हाम्रो छोरी चेलीहरूलाई त्यस्तो कमेन्ट गर्दाखेरि पनि सरकार चुप छ, प्रशासन चुप छ, न्याय दिन सकेको छैन। यसको लागि पो हो त हाम्रो लडाइँ। हामी लड्नेछौँ है। आज कोर्ट जा भन्छ पुलिसले, अनि लिगल सेल सर्भिस अथोरिटी जा भन्छ, त्यहाँदेखि त्यहाँबाट एडभोकेटले फेरि हेरेर यो त के अरे क्रिमिनल अफेन्स रहेछ है, यो त फेरि थानै जा, फेरि थानाले होइन यो त कग्निजेबल नन कग्निजेबल अफेन्स हो, यो त फेरि कोर्टैबाट आउनुपर्छ। यसरी घुमाएको घुमाएकै घुमाएको घुमाएकै रिमालाई कति चाहिँ मेन्टल हेरेसमेन्ट भएको होला। अनि आजसम्म चाहिँ केही पनि सरकारबाट नहुनु भनेपछि कति चाहिँ आमालाई सम्मान गर्छ, कति चाहिँ हाम्रो महिलाहरूलाई सम्मान गर्छ त, यहाँबाट पनि बुझौँ न। अनि आज नभए भोलि हामी लडिरहनेछौँ है। आज नभए भोलि यो एसकेएम सरकारमा नभए सिटिजन एक्सन पार्टीको सरकारमा रिमा चापागाईले न्याय पाउनेछन्, योजना खालिङले न्याय पाउनेछन्। अनि तमाम त्यो छोरीहरू जो माथि अन्याय भएको छ, चुपचाप उहाँहरूले अन्याय सहनु परेको छ, त्यो सम्पूर्ण छोरीहरूले न्याय पाउनुपर्छ भन्ने पो हाम्रो लडाइँ हो त। हामी यसको लागि हामी पार्टीमा छौँ है। अनि अर्को कस्तो कस्तो खेलहरू खेलिँदो रहेछ महिलालाई राजनीतिबाट खुट्टा तान्नुको लागि भन्ने नि। हामीले सोच्थ्यौँ कतिजना राम्रो सोच भएको महिलाहरू किन छ्याप्पै घरमा बस्नुभयो भनेर, आज हामी फिल गर्दैछौँ। हामी हाम्रो सिटिजन एक्सन पार्टीको कति महिला नेताहरूलाई फोन आउँछ है। एकजना त भुक्तभोगी म आफै छु। हामीलाई राति फोन आउँछ, राति फोन आएर यति नराम्रो बोल्छ है। अनि एउटा नम्बर ब्लक गरे फेरि अर्को नम्बरबाट आउँछ, फेरि अर्को नम्बर ब्लक गरे फेरि अर्को नम्बरबाट आउँछ। अनि एकजनालाई मैले सोधेँ, तैँले नम्बर चाहिँ कहाँबाट पाइस् मेरो भनेको, तँ आफै दिएको भन्छ। अनि मैले कहाँ दिएँ तँलाई नम्बर भनेको, एउटा ग्रुप रहेछ है, यो मेसेन्जर ग्रुप हो कि वाट्सएप ग्रुप हो, ग्रिन क्याफे 18+ भनेर त्यो ग्रुप बनाइएको रहेछ। अनि त्यसमा चाहिँ फेक आइडी बनाएर यसरी मलाई कल गर भनेर अश्लील इमोजिसहरू हालेर चाहिँ मेरो नम्बर यसरी साझा गरिएको रहेछ। अनि मलाई कल आएको रहेछ। अनि कतिसम्म पनि गिर्न सकेको है, कतिसम्म झर्न सकेको, को हो यो हामीलाई थाहा छैन। हामी एफआइआर पनि गर्दैनौँ, किनभनेदेखि एफआइआर गर्नु भनेको त थप हेरेसमेन्ट रहेछ नि त, हामीले झेल्यौँ नि त। तर हामीलाई यसो गरेर खुट्टा तान्ने सोच यदि राखेको हो भनेदेखि यो चाहिँ गलत हो। हामी झुक्नेवाला छैनौँ, किनभने हामीलाई थाहा छ नि त हामी गलत छैनौँ भनेर। हाम्रो परिवारलाई हामी कस्तो छौँ, हाम्रो परिवारलाई हामीमाथि विश्वास छ। हामीलाई अहिलेसम्म जतिले चिन्नु भएको छ हामी कस्तो छौँ थाहा छ नि त। अनि भोलि हामीलाई लान्छना लाग्छ भनेदेखि यो कसले गर्दाखेरि किन गरेको यो पनि त सबैलाई थाहा हुन्छ। अनि यो महिला अनि राजनीति बिचको दलदल त यही रहेछ नि त। महिलाहरूलाई राजनीतिमा टिक्न नदिने दलदल त यो रहेछ नि त, यो हिलो रहेछ नि त। अनि यो दलदल सफा गर्नुको निम्ति चाहिँ हामी यदि यो हिलो सफा दलदल सफा गर्दाखेरि हामीमाथि हिलो छेपिन्छ भने पनि छेपिन्छ, तर यो दलदल चाहिँ हामी सफा गरेरै छोड्छौँ। हामी यति सफा राख्छौँ राजनीतिलाई कि भोलिको दिनमा हाम्रो बहिनीहरू, हाम्रो छोरीहरू यदि राजनीतिमा आउँछु भनेदेखि खुल्ला सफा माहौल होस्, खुल्लासँग आफ्नो जन्मभूमिको लागि सेवा गर्ने उहाँहरूकोमा शक्ति होस्, यसरी खुट्टा तानातान, यसरी खिचाखिच नहोस्, यसको लागि हो हाम्रो राजनीति है। अनि धेरै महिलाहरू हामी छौँ, अनि तपाईँहरूले कोसिस गर्नुहोस्, के के गर्नुहुन्छ, कतिसम्म गिर्नुहुन्छ गिर्नुहोस्, तर हामी हल्लिनेवाला छैनौँ। यसको लागि हामी यो सत्ता परिवर्तन, यो सत्तालाई परिवर्तन गरेर यसलाई सुधारेरै छोड्ने भनेर हामी सम्पूर्ण आमाहरू, हामी युवाहरू, हामी सम्पूर्ण नागरिकहरू सिटिजन एक्सन पार्टीमा छौँ आज है। समय हुन पनि लागेको छ है। यो मेरो पहिलो लाइभ पनि हो। म अन्ततिर आउँछु है। भोलि हाम्रो देशको गणतन्त्र दिवस हो है। त्यसको सम्पूर्णमा आज नै अगावै म शुभकामना व्यक्त गर्न चाहन्छु। अनि भोलि सिटिजन एक्सन पार्टीको चौथो स्थापना दिवस पनि हो, जुन चाहिँ हामी रम्फूमा पालन गर्न गइरहेको छौँ। भव्य रूपमा यो पालन हुन गइरहेको छ। हुन त आज हामी सुन्दैछौँ है, सरकारले हरेक क्षेत्रमा चाहिँ पिकनिक राखेको छ अरे भोलि। अनि सबैलाई आउनै पर्ने अनिवार्य रूपमा, नभए कतिजनाको सहुलियत काट्ने, कतिको आमा योजना काट्ने, कतिलाई के के गर्ने धम्कीहरू है, घर गई गई अस्ति पनि आइनस्, भोलि यदि आइनस् भनेदेखि चाहिँ तेरो ठिक हुँदैन भन्ने यस्तोसम्म पनि उहाँहरू लागि पर्नु भएको छ बिचरा है। अनि हामी सुन्दैछौँ अरू पनि धेरै तयारीहरू उहाँहरूले गर्नु हुँदैछ अरे है।
ठिकै छ, उहाँहरूको पनि आफ्नो धर्म निभाउनुपर्छ है। अनि यति चाहिँ हामी भन्न चाहन्छौँ, नेतैलाई खुसी बनाउनुको लागि चाहिँ हामीले सत्य र असत्य बिचको फरक चाहिँ हामीलाई थाहा हुनुपर्छ। सत्य अनि असत्य बिचको फरक चाहिँ तपाईँहरूले देखिदिनु होला है। अनि नेतैलाई खुसी बनाउनुको लागि चाहिँ आफू आफ्नै नजरमा आफू गिर्नुसम्म चाहिँ हामी जनताहरूले पनि नगिरौँ होला भन्दै, अनि झुठोलाई जति जति नै ठुलो रूपमा उहाँहरूले रोक्नु खोजे पनि झुठो झुठै हुन्छ अनि सत्य सत्य हुन्छ है, सत्यको जित हुन्छ। अनि भोलि सम्पूर्ण तपाईँहरूलाई स्वागत जनाउँदै विशेष हाम्रो युवाहरूलाई अनि विशेष सजग हाम्रो युवाहरूलाई हामी स्वागत जनाउन चाहन्छौँ। किनभनेदेखि आज राज्य छोडेर बाहिर जानुपर्ने स्थिति युवाहरूको छ है, विदेश जानुपर्ने स्थिति छ। कतिजना ड्रग्स डिलिङमा यति बेसी युवाहरू अहिले पक्रिँदैछ है, सिक्किमको भनेर नाम आउँदा हामीलाई कति मन दुख्छ। अनि त्यो युवाहरूलाई पनि उहाँहरूले जानेर गरेको होइन नि त, उहाँहरू मजबुर हुनुहुन्छ नि त है। तपाईँहरूले ड्रग्स बेच्नु पर्दैन, तपाईँहरू बाहिर जानु पर्दैन, तपाईँहरूले डिप्रेस भएर आत्महत्या गर्नु पर्दैन। खालि 3 साल अब सिटिजन एक्सन पार्टीलाई दिनुहोस् तपाईँहरूले है, हामीमाथि भरोसा गर्नुहोस्। जनताको पार्टी, तपाईँहरूले सोचेको पार्टी, हामी सबैले सोचेको पार्टी, जसले चाहिँ युवाहरूलाई अवसरहरू दिन्छ, सिक्किमलाई एउटा अलग्गै सिक्किम भनेर चिनाउने पार्टी, हामी तपाईँ मिलेर त्यो पार्टी बनाउनु पर्नेछ। यो सत्तालाई हटाएर त्यो पार्टी ल्याउँ, त्यति हामीलाई भरोसा गरिदिनुहोस् भन्दै भोलिको कार्यक्रममा सबैलाई नै तपाईँहरूले हिम्मत गरेर आइदिनुहोस् भन्दै निमन्त्रणा गर्दै अघिल्लो हप्ता फेरि पार्टी प्रेसिडेन्ट तपाईँहरू समक्ष आउनुहुनेछ। तबसम्मलाई म बिना शर्मा तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।